बजारमा लगेर छोडिदियो भने हराउने हो कि?
हो।
सलेन्टार हो, आरुघाट बजार त्यही हो, बजार हो। हजुर म बजार छोडेर आउँदै त
होइन,
किन
हराउँछु।
भनौँ रहेछ, बोल्न आइहाल्छ होला त, भाषा बोल्न आउँछ होला नेपाली।
सो गाइस, यहाँ हामीहरू मामा र भान्जा कडा लाएर यहाँ अब जाने प्रक्रियामा
जाने प्रक्रियामा छौँ हामी। भान्जाले दुईपल्ट बाइक लडाउनु भयो, एकपल्ट चाहिँ ढुङ्गा ठोकाएर लडाउनु भयो, एकपल्ट चाहिँ तपाईँको ठाउँमा लगेर रोक्नु भयो। त्यहाँबाट बाइक खस्यो भने चाहिँ हामीलाई समस्या पर्थ्यो, कहीँ भान्जा अल्पो हुनुहुन्थ्यो होला, बाइक रोकियो, खुट्टाले रोक्यो, ह्यान्डब्रेक हान्नुभयो, होटल मान्छे भएर बाइक झार्ने भिरबाट भान्जाले। है भान्जा, कति रोडमा चलाउन कस्तो हुने रहेछ?
यहाँ त गाह्रो हुँदो रहेछ।
गाह्रो हुने रहेछ। अहिले कति रोड पनि बनाउनु पर्ने भिडियो, अहिलेको भिडियो बनाउनु पर्ने रोडको, कति रोडको
हजुर, त्यो रोडको यो पनि त त्यस्तै छ।
यो त सजिलो हो नि, यो त पिच जस्तै भइहाल्यो नि।
ए
यतापट्टिको आइनचोक, त्रिपुरा सुन्दरी आइनचोक हो त्यो। यो आरुघाट बजार चाहिँ यही नै हो। त्यो चाहिँ गोर्खापट्टि बजार हो है, फेरि गोर्खा जिल्ला पर्छ। यतापट्टि कुनामा चाहिँ धादिङ जिल्ला छ, त्यसकै अपोजिट साइडमा चाहिँ धादिङ जिल्ला छ। धादिङ जिल्ला बजार चाहिँ एउटा देखाएको छैन। त्यो माथिको धानहरू खेती जमिन चाहिँ आरु पोखरी भन्छ, त्यो सम्म जमिन चाहिँ। धान भिताएर पनि खेत रोपेको त्यो फुलको फुलबेसी फाँट, त्रिपुरा सुन्दरी मुख पार्ने फुलबेसी।
ल है मामा आयो।
हेलो भान्जा, बुढी गण्डकी नदीमा भान्जा। गोर्खाबाट जिल्लाको धादिङ जिल्लाको चाहिँ दिमापुर आरुघाट गाउँपालिका अगाडि।
आरुघाट गाउँपालिका। कोही धान चाहिँ काटिसकेको छ, रोप्दैछ, कोही धान पाकिसकेको छ है। अहिले मामा भान्जा चाहिँ हामी बुढीगण्डकी नदीमा आइसकेका छौँ, आइपुगिसकेका छौँ। यताबाट चाहिँ गोर्खा जिल्ला हुँदै आरुघाट बजार छिरिन्छ अनि गोर्खा जिल्ला हुँदै हामी गोर्खाको यो बाटो घुमेर माथि चित्रोल हुँदै यो के भन्दा किचुङ बाल्ला सेल्ली मिस्ने हुँदै अनि हामी गण्डकी नदी छिरेको छु। गण्डकीको पानी कसो रहेछ म चाहिँ यसो चलाउँछु भान्जा है।
हस् हस्,
बुढीगण्डकी नदी हेलो भन्छ।
नखेल्ने।
आहा चिसो रहेछ, के भन्नु लुज्यो जुत्ता चिसो रहेछ भान्जा, पुरै पाल्ला छ, पुरै ढल्नु त। गण्डकीको पानी जल चलाउनु पर्छ भन्छन्। ल कस्तो लाग्यो नेपाल घुमघाम भान्जा?
मजा आयो, चिसो रहेछ पानी त।
मजा। ल हाई गरिदिनु त एकपल्ट।
आए
हामी चाहिँ अहिले धादिङ मूलपानी हुँदै धादिङ आरुघाट हुँदै अनि त्यसपछि गोर्खा आरुघाट हुँदै अहिले बुढीगण्डकीको नदीमा चाहिँ घुमघाम मुख धुँदै चिसो पानी रहेछ एकदम, पानीको बाफ एकदम बढ्दो छ, धमिलो छ। ल उता चाहिँ बिल सलेमटारको बिल पर्छ भने। भान्जा के छ?
ठिक छ सबै,
मामासँग घुम्न कस्तो भइरहेछ?
मजा आइरह।
मजा आइरहेछ। त्यो चाहिँ गोर्खा जिल्ला पर्छ। हजुरहरूलाई यो बुढीगण्डकी नदी कस्तो लाग्यो
कमेन्ट गर्नु होला।
कमेन्ट गर्नु होला साथीहरू। यसो कहिले कहिले घुमघाम गर्न मन लाग्छ घुमेको। यो के आँप दाइ?
यो यतापट्टि आएको भदौरे कलमी, यतापट्टि आएको केरे हो।
अनि कसरी यो एउटै बोटामा दुईवटा आँप भयो त, केरे आँप र भदौरे कलमी भने दाइ?
मैले यस्तो के अब तपाईँको यस्तो सिमी दाना,
हजुर,
यस्तो सिमी दानालाई अनि ल्याएर रोप्ने, भुइँमा गाड्ने।
दुईवटा गार्डन भयो कि एउटै गार्डन भयो?
गाड्न त तिनवटा गाडेको थिएँ, दुईवटा मात्रै निस्क्यो है। दुईवटा निस्केपछि अनि मैले के गरेँ त त्यसलाई अनि उम्रियो, उम्रिएपछि अनि डोरी बाटेर चाहिँ ट्याक्क बाँडिदिएँ।
एकैचोटि दुईवटा आँप उम्रियो, त्यसलाई डोरी बाटेर बाँडिदिनु भयो।
डोरी बाटेर यसो ट्याक्क बाटेर अनि ठाउँ ठाउँमा बाँधिदिएँ क्या। अनि त्यो जोडियो, जोडिएपछि मोटाउँदै गएपछि त्यो डोरी फुकाउँदै जति मोटाउँछ अनि त्यति फुकाउँदै जाने डोरीलाई। गएपछि अनि त्यहाँ पुगेपछि हामी दुईवटा भयो। तर तल त हेर्नु सबै एउटै छ है।
एउटै छ त। यो भनेपछि दुईवटा आँप चाहिँ एउटा बनाएर जोडेर माथिबाट दुईवटा भयो
एउटै रुखमा दुईवटा दुई थरी फल्छ है।
फल्छ। ओहो, यो तपाईँको भुराको बुद्धि,
मेरो सानोमा चाहिँ मैले त्यस्तो दिमाग आयो क्या मलाई।
सानोमा खेल्या बुद्धि। हेर्नु
यो मैले आफैले रोपेको, यो कलप सलप लगाएको होइन यो।
ल साथी हेर्नुहोस् त, यो रुखमा दुई किसिमको आँप फल्दो रहेछ। फेद एउटा छ, यहाँ गएर कापी छ, तर चाहिँ उहाँले चाहिँ सानोमा यस्तै तिनवटा आँप रोप्नु भएको अरे। तिनवटा आँप रोप्दाखेरि दुईवटा आँप उम्रेछ। दुईवटा आँप रोप्दाखेरि चाहिँ उहाँले यसरी बाँध्दै बाँध्दै लगेर चाहिँ अलि माथि गएर फुकाउनु भएछ। तल चाहिँ एउटै वरा आयो, माथि चाहिँ एउटै रुखको चाहिँ दुईवटा हाँगा जस्तो भएको छ, तर दुई थरीको आँप हो, तर एउटा रुखमा दुई थरीको आँप फल्दो रहेछ।
भदौरे र भदौरे के अरे
एउटा भदौरे, एउटा चाहिँ केरे आँप। कुन मिठो हुन्छ दाइ?
मिठो त दुइटै मिठो हुन्छ। अमिलो चाहिँ यो केरे आँप काँचोमा अमिलो हुन्छ, यो नि अमिलो हुन्छ। तर पाकेपछि त केरे आँप भनेर केरै जस्तो हो कि, केरै जस्तो यस्तै मिठो हुन्छ र।
केरे जस्तो हुन्छ है। अनि हामी चाहिँ घुम्ने क्रममा यहाँ दाइमा आइपुग्यौँ, आँप खायौँ। यो चाहिँ गोर्खा जिल्लाको आरुघाट गाउँपालिका होइन, यो आरुघाट गाउँपालिकाको
आरुघाट गाउँपालिका, आरुघाट गाउँपालिका 8 हो हाम्रो।
शीतले भन्ने ठाउँमा चाहिँ अनि 8 हो। लक्ष्मण दाई भएर मेरो आफ्नै दाई हुनुभएको रहेछ, चिनजान थिएन, तर मामाले चाहिँ एउटै गरेर छ, आज चिनजानी भयो। अनि त्यो दाई घरमा आएर मिठो आँप खाइयो, खुसी लाग्यो। फेरि एउटा खुसीको कुरो के भने मैले एउटै रुखमा दुईवटा आँप फलेर देखाएको थिइनँ।
दुई जातको आँप।
यो दुईवटा कहिले पाक्छ दाइ यो अब
यो केरे आँप त अब पाक्न सुरु भयो।
है?
यो भदौरे चाहिँ अलि साउन ताको पाक्छ।
उहाँ चाहिँ आदरणीय भाउजू हुनुहुन्छ, उहाँ हामीलाई आँप टिप्दै ल्याएर खुवाउनु भएको छ। बाटोको अवस्था